यहाँलाई फेरि पनि स्वागत छ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। सुरुमा हामी सूचना प्रवाह गर्दैछौँ। हामी अहिले पनौतीको खरिबोट राधाकृष्ण मन्दिर, जहाँ विशेष श्रीमद् भागवत ज्ञान महायज्ञ र सँगसँगै यहीँनेरि नैतिक शिक्षा र सँगसँगै सदाचारका कुराहरू पनि सिकाइन्छन्। गौरी शङ्करका उपासक बाबा विश्वनाथ ज्यूको सत्सङ्कल्पमा विगत 2062 सालदेखि अनवरत रूपमा घुम्ती श्रीमद् भागवत चल्दै आएको छ। यस क्रममा हामी हिजैदेखि यहाँ छौँ र यहाँ भगवानको कृपा प्राप्त गर्नका लागि रहिरहेका छौँ। तपाईँ पनि आउन सक्नुहुन्छ भगवानको कृपा लिनका लागि श्रीमद् भागवत ज्ञान महायज्ञमा पनौतीको खरिबोट राधाकृष्ण मन्दिर भेटघाट गर्न सक्नुहुन्छ, गुरुदेवहरूबाट आशीर्वचन सुन्न सक्नुहुन्छ। यो सूचना प्रवाह गर्दै अब हामी सुरुवात गर्दैछौँ 2075 साल माघ महिनाको 25 गते शुक्रबारको लागि राशिफल पञ्चाङ्गबाट सुरुवात गर्दैछौँ। मिति विक्रमसम्म 2075 साल माघ महिनाको 25 गते शुक्रबारको दिनमा इस्वी सन् 2019 फेब्रुवरी महिनाको 8 तारिक परेको छ। शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल संवत् 1139 थिल्लाथ्व, माघ शुक्ल पक्षको तृतीया तिथि परेको छ। नक्षत्रमा पूर्वभाद्रपदा नक्षत्र परेको छ भने योगमा शिवयोग परेको छ। सँगसँगै करणमा गर करण परेको छ। आनन्दादि योगमा ध्वांक्ष योग परेको छ। चन्द्रमा मीन राशिमा रहेका छन्। यस अर्थमा यात्रामा निस्कँदै हुनुहुन्छ, विशेष यात्रा होस् भन्ने चाहनुहुन्छ भने उत्तर वा पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो हुन्छ। ज्योतिषशास्त्रमा चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा जानु राम्रो मान्छ, अन्य दोषहरू रहँदैन भनेर बताइन्छ भने संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व प्रदान गरेका कारणले गर्दा, देवताको रूपमा पूजा गर्ने भएका कारणले गर्दा सबैका लागि उत्तर वा पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु आजका लागि राम्रो हुन्छ। यात्रामा निस्कने बेलामा अग्रजहरूसँग आशीर्वाद लिने, चराचुरुङ्गी बोट बिरुवामा पानी लगाउने वा चराचुरुङ्गीलाई खुसी बनाउने वा कन्या केटी वा साना बच्चाहरू वा माग्ने मान्छेहरूसँगलाई खुसी बनाएर यात्रामा जाने, सँगसँगै मठ मन्दिरको परिक्रमा गर्ने अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल रहनेछ। आज उत्तरभाद्रपदा नक्षत्र पञ्चक अन्तर्गतको नक्षत्र हो भने तिलकुन्द चतुर्थी विशेष पर्व परेको छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नोकरीमा पदोन्नति, व्यापार व्यवसायमा फाइदा हुनेछ। दाम्पत्य सम्बन्ध पनि सुमधुर रहला।
वृष राशि,
वृष राशिका लागि भने दाम्पत्य सम्बन्ध प्रगाढ हुनेछ, सन्तानबाट प्रसन्नता मिल्नेछ, साथै टाढाको यात्रा पनि हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने धनधान्य लाभ, कृषिकर्म तथा पशु व्यवसायबाट प्रशस्त फाइदा हुने देखिन्छ। स्थायी सम्पत्ति आर्जन गर्ने समय रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने निजी व्यवसाय र कृषि कर्ममा परिश्रम र लगानी भन्दा न्यून उपलब्धि हासिल हुनेछ। यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला। लगानी गर्ने क्रममा आजको दिनमा नहौसिनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने यदाकदा बोलीको गलत अर्थ लाग्नेछ। विवादमा परिने, आर्थिक अभावले सताउने योग पनि छ। यस अर्थमा सावधान रहँदै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने प्रयत्न गर्दा नयाँ नोकरी प्राप्त हुनेछ। नोकरीतर्फ उनीहरूका लागि पदोन्नतिको योग रहेको छ। समय राम्रो छ।
तुला राशि,
तुला राशिका लागि भने धर्मको पालना, मङ्गलमय कर्म सम्पादन र सामाजिक दायित्व वहनमा समय जानेछ। बौद्धिक पक्षमा लाभ मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने घर जग्गामा विवाद र आमाको स्वास्थ्यमा समस्या आउने देखिन्छ। विशेष सतर्क रहनुहोला।
धनु राशि,
धनु राशिका लागि भने समाजसेवा र परोपकारका कार्य गरिने अवस्थाको राम्रो किसिमको दिन छ। व्यापार व्यवसायमा पनि सामान्य प्रगति हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। विद्यार्थीहरूको लागि विशेष प्रगति हुने दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने सहयोगीको राम्रो साथ पाइनेछ। शिक्षा र साझेदारीमा फाइदा हुनेछ। घरमा सामान्य मनमुटाव होला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने अनावश्यक खर्च र ऋणभार बढ्ने देखिन्छ। नशा, जोर्नी वा घुँडासँग सम्बन्धित समस्याले सताउने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा पनि विचार गर्नुहोला। अब हामी सुरुवात गर्दैछौँ 25 गतेका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:46 देखि 9:46 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो अनि केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा, लाभ बेला अनि अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल बिहान 10:51 देखि मध्याह्न 12:13 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएको विशेष कामले फलिफाप दिँदैन, उल्टै बाधा व्यवधान, मुद्दा मामिला झैझमेला हुन सक्छ भनेर यसरी बताइएको छ। यस अर्थमा राहुकालमा ठूला काम, विशेष काम नगर्नु नै श्रेयस्कर हुन्छ। र सँगसँगै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने काँचो दुध, सेतो वस्तु, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने धेरै नै राम्रो हुन्छ। यसलाई दोहद भनिन्छ। यात्राको क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने दोहद खाइयो भने त्यो दुर्घटनाको सम्भावनाबाट बच्न सकिन्छ भनेर यसरी बताइएको छ। दिशा शूल भन्ने एउटा हुन्छ। जो दिशा शूल भन्नाले कुन बारमा कुन दिशामा जानु हुँदैन, कुन समयमा कुन दिशामा जानु हुँदैन, कुन नक्षत्रमा कतापट्टिको यात्रा गर्नु हुँदैन बताएको हुन्छ। यो सबै शूल अन्तर्गतमा पर्छन्। दुर्घटनाको सम्भावना रहेको शूल भन्न खोजिएको हो। यस अर्थमा दोहदा खाएर यात्रामा निस्कियो भने शूल रहँदैन, बाधा रहँदैन भन्ने ज्योतिषशास्त्रको शास्त्रीय भनाइरहेको छ। सँगसँगै आजलाई साइत जुरेका कामहरूमा वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, गीत सङ्गीतको काम जस्ता कामहरू राम्रो जुरेको छ। र सँगसँगै विशेष उपाय, महाउपाय अन्तर्गतमा आज शुक्रबारको दिनमा तपाईले शरीरमा ओपल, हिरा वा यस्तै सेतो किसिमको कुनै पनि चिजहरू लगाउनु भएको छ, त्यो चाहिँ ज्योतिषीय उपचार पद्धति अन्तर्गतमा पर्ने कुरा हो भने यदि शुक्रको मन्त्र पढ्नुहोला। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, यो मन्त्रको अधिक मात्रामा उच्चारण गर्नुहोला। र सँगसँगै यदि तपाईलाई सृजनशीलतामा कमी आए जस्तो, अलिकति नयाँ कन्सेप्टहरू नआए जस्तो, के गरौँ के गरौँ भन्ने दुविधा परिरहेको अवस्था छ भने पनि आजको दिनमा ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण धेरै नै फलिफापपूर्ण रहन्छ। र सँगसँगै काम गर्ने क्रममा पुरुष सहयोगी र स्त्री सहयोगीहरू हुनुहुन्छ। पुरुष भए पनि स्त्री भए पनि जे भए पनि स्त्री सहयोगीबाट सहयोग नपाएर असहयोग भइरहेको छ भने पनि आजको दिनमा ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै दाम्पत्य जीवन, प्रेम प्रसङ्गमा केही खटपट चलिरहेको छ, अप्ठ्यारो भइरहेको छ भने आज सामान्यतया सेतो जन्तु केही भेट्नुभयो भने राम्रो, भेट्नु भएन भने पनि सेतो चिज खानेकुरा कसैलाई दान गर्नुभयो, खान दिनुभयो भने बढी मात्रामा राम्रो हुन्छ। ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण सहित भन्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै अर्को कुरा, सेतो फुल, बोट बिरुवा हुर्काउनु भयो, बढाउनु भयो भने दिमागमा तपाईले गर्दै आउनुभएको काममा यो ढङ्गमा होइन यो ढङ्गमा काम गर्नु पर्यो, नयाँ तरिकाले काम गर्नु पर्यो, सृजनशील अवस्था थप्न सक्छ मस्तिष्कमा। यस अर्थमा हामी महाउपाय, हरेक दिनको महाउपाय अन्तर्गतमा जोडिँदैछौँ। यो रह्यो आजको महाउपाय। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीले राशिफल, पञ्चाङ्ग अनि अन्य कुराहरू सामान्यतया भोलिको जानकारीका लागि आज नै दिउँसो 1 बजेतिर युट्युबमा राख्ने गरेका छौँ। हेर्न सक्नुहुन्छ, योजना बनाउन सक्नुहुन्छ। हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने हामीलाई मोबाइलमा पालो लिएर आउनुभयो भने वा मोबाइलबाटै पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तु सहित हेराउन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने भाइबर नम्बरको प्रयोग गर्न सक्नुहुन्छ। युट्युबमा खोज्नका लागि, फोन गर्नका लागि, भाइबरमा सम्पर्क गर्नका लागि एउटै मात्रै नम्बर हाम्रो 9841405073 अथवा 9841405073। यसमा टेलिफोन गरेर पालो लिनका लागि के गर्नुपर्छ, प्रक्रिया के हो सोध्नुभयो भने सही हुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले अनि सँगसँगै सुनेर साथ दिनुभयो तपाईँले। सबैलाई धेरै धेरै धन्यवाद। आजको दिन राम्रो बनोस्, खुसहाल परिस्थिति बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही मङ्गल भावका साथमा बिदा माग्दैछु। नमस्कार, शुभ दिन, जय होस्।